नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरुमा आजका मुख्य समाचार। सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रम शीर्ष नेताहरूलाई हस्तान्तरण, कार्यदलले दिएको सुझाव अनुसार सरकार अघि बढ्ने प्रतिबद्धता। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी फेरि पनि विभाजित। असन्तुष्टि खेमा नेता महेन्द्र राईद्वारा माओवादीसँग एकताको घोषणा। र त्रिभुवन आर्मी क्लबले जित्यो कोशी प्रदेश राष्ट्रिय टी20 क्रिकेटको उपाधि। पहिलो ब्याटिङ गरेको कर्णाली 20 ओभरमा अल आउट हुँदै 110 रनमै समेट्यो।
लुम्बिनीको गौतम बुद्ध जन्मिनु भएको विश्व प्रसिद्ध मायादेवी मन्दिरबाट 39 किलोमिटर टाढा। बुटवल हस्पिटल चोकबाट 15 मिनटको हिँडाइमा बेस स्टेसन पुग्न सकिने, भैरहवाको प्रचण्ड गर्मीलाई छल्दै पुग्न सकिन्छ नयाँ पर्यटकीय गन्तव्य लुम्बिनी हिल्स। स्थानीयहरूले परापूर्व कालदेखि सानो कामाख्या देवीको मूर्ति राखी पूजा गर्दै आएको यस स्थानमा भारतको गुवाहाटी स्थित कामाख्या भगवतीको मन्दिरबाटै विधिपूर्वक आमन्त्रण गरी ल्याइएकी कामाख्या देवीको प्राण प्रतिष्ठा पनि यहाँ गरिएको थियो।
अब समाचार विस्तारमा। सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रम निर्माणका लागि गठित कार्यदलले न्यूनतम साझा कार्यक्रम नयाँ गठबन्धनका शीर्ष नेताहरूलाई बुझाएको छ। सत्ता गठबन्धनको कार्यदलले तयार पारेको साझा न्यूनतम कार्यक्रम शनिबार बिहान शीर्ष नेताहरूलाई बुझाइएको हो। कार्यदल संयोजक एवं एमाले उपाध्यक्ष विष्णु पौडेलले साझा कार्यक्रममा संविधानको रक्षा, आर्थिक विकास र समृद्धि, अर्थतन्त्रका चुनौती समाधान, आम मानिसहरूमा आशा र विश्वास जगाउने, सार्वभौम सत्ता र स्वाधीनताको रक्षा गर्ने विषयमा प्राथमिकतामा राखेको बताउनुभयो। कार्यदलले प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर सत्ता गठबन्धनका शीर्ष नेताहरू प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा एसका अध्यक्ष माधव नेपाल, राजसभा सभापति रवि लामिछाने र जसपा अध्यक्ष उपेन्द्र यादवलाई कार्यक्रम बुझाइएको हो। कार्यदलमा नेकपा एमालेबाट अध्यक्ष विष्णु पौडेल र उपमहासचिव विष्णु रिमाल, माओवादीबाट उपमहासचिव वर्तमान पुन र जनार्दन शर्मा, राजसपाबाट उपसभापति स्वर्णिम वाग्ले र महासचिव मुकुल ढकाल, नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष प्रमेश हमाल र महासचिव घनश्याम भूषाल र जसपाबाट नेतृद्वय राजेन्द्र श्रेष्ठ र मनिष सुमन सदस्य रहनुभएको छ। कार्यदलले बुझाएको साझा कार्यक्रम ग्रहण गर्दै शीर्ष नेताहरूले न्यूनतम साझा कार्यक्रम अनुसार सरकारले आफ्नो कामलाई गति दिने प्रतिबद्धता जनाउनु भएको छ। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी विभाजित भएको भएको छ। विभाजित पक्षको नेतृत्व गर्दै महेन्द्र राय यादवले माओवादी केन्द्रसँग पार्टी एकताको सहमतिमा हस्ताक्षर गर्नुभएको छ। शनिबार पार्टी एकता संयोजन समितिको बैठकले पार्टी एकताको घोषणा गर्दै 4 बुँदे सहमति गरेको हो। सहमतिमा माओवादी केन्द्रका महासचिव देव गुरुङ र नेसपाका महासचिव रमेश प्रसाद यादवले हस्ताक्षर गर्नुभएको छ। माओवादी अध्यक्ष प्रचण्डको अध्यक्षतामा बसेको बैठकले पार्टी एकता गर्ने सहमति गरेको र एकीकृत पार्टीको नयाँ नामका सन्दर्भमा आगामी महाधिवेशनले टुङ्गो लगाउने विज्ञप्तिमा उल्लेख छ। डाक्टर बाबुराम भट्टराईले नेसपाबाट निर्वाचित सांसदलाई माओवादीबाट अलग गर्न निर्वाचन आयोगमा निवेदन दिइरहेका बेला प्रचण्डले सो पार्टीका सदस्य सांसदहरूलाई माओवादीमा विलय गराउनु भएको हो। नेसपाबाट प्रतिनिधि सभामा महेन्द्र यादवसहित 2 सांसद छन्। यस्तै बागमती र गण्डकी प्रदेश सभामा पनि बाबुराम पक्षका सांसद छन्। उनीहरू सबै माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचित भएका हुन्। बुद्ध जन्मस्थल लुम्बिनीबाट 1250 जना अल्पकालीन भिक्षुहरूको धाम यात्रा शनिबारदेखि सुरु भएको छ। मायादेवी मन्दिरबाट अल्पकालीन भिक्षुहरूले धाम यात्रा सुरु गरेका हुन्। यात्रा शनिबार र आइतबार 2 दिनसम्म हुनेछ। अल्पकालीन भिक्षुहरूलाई लुम्बिनी विकास कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराई, सदस्य सचिव सानुराजा शाक्य, कार्यकारिणी सदस्य विश्वराज पौडेल, वरिष्ठ निर्देशक ज्ञानेन राई, सूचना तथा जनसम्पर्क अधिकृत डाक्टर हरिध्वज राईले मायादेवी मन्दिर परिसरमा पुष्प अर्पण गरी यात्रा सुरुवात गराउनु भएको हो। लुम्बिनीबाट सुरु भएको धाम यात्रा शनिबार भैरहवामा र आइतबार नवलपरासीको रामग्राममा गरिनेछ। लुम्बिनीमा धार्मिक गतिविधि बढाउन र बुद्ध शिक्षालाई प्रवर्धन गर्न धाम यात्राको भूमिका खेल्ने कोषका कोषाध्यक्ष भट्टराईले बताउनुभयो। अखिल नेपाल भिक्षु महासंघ र थाई भिक्षु महासंघको आयोजना लुम्बिनी विकास कोषसहित विभिन्न संस्थाहरूको सहआयोजनामा फागुन 16 गतेदेखि 1250 जनालाई कुलपुत्र गराइएको हो। भिक्षुहरूको जीवनमा धाम यात्रालाई निकै महत्त्वपूर्ण मानिने र समुदाय तहसम्म बौद्ध शिक्षालाई पुर्याउने कोषका सदस्य सचिव सानुराजा शाक्यले बताउनुभयो। अल्पकालीन भिक्षुहरूले पहिलो चीवर लगाएर बुद्ध धर्मका 10वटा नियमहरू पालना गर्नुपर्ने, सामान्य अनुयायीहरूले पञ्चायतशील र अष्टशीलको पालना गर्ने भए पनि अल्पकालीन भिक्षुले 20 दिनसम्म पूर्ण रूपमा बौद्ध नियममा आफूहरूलाई रूपान्तरण गर्नुपर्नेछ। भिक्षु बन्नका लागि भने 227वटा नियमहरू पालना गर्नुपर्नेछ। लुम्बिनीमा भएको 1250 जनाको प्रज्वयले बुद्ध धर्मको शिक्षा र बौद्ध गतिविधिलाई जोडेको लुम्बिनी सांस्कृतिक नगरपालिका उपप्रमुख कल्पना हरिजनले बताउनुभयो। उहाँले धाम यात्राको बुद्ध जन्मस्थलको प्रचार प्रसारसँगै बौद्ध गतिविधिलाई प्रवर्धन गर्ने बताउनुभयो। सहकारीको रकम हिनामिना प्रकरणमा पक्राउ परेका पूर्व उपराष्ट्रपति नन्द किशोर पुनका छोरा दिपेश पुनलाई बुटोल ल्याइएको छ। शुक्रबार दिउँसो काठमाडौँमा पक्राउ परेका उनलाई सहकारी ठगीबारे अनुसन्धान गर्न शुक्रबार राति नै बुद्ध एयरको विमान मार्फत बुटोल ल्याइएको हो। सहकारीको 1.25 अर्ब रकम हिनामिना गरेको आरोपमा बुटोल प्रहरीले सहकारीका अध्यक्ष ओम गुरुङ र भैरहवाका एकजना कर्मचारीलाई नियन्त्रणमा लिएको छ। उक्त सहकारीको रकम हिनामिना गर्ने प्रमुख जीभी राई फरार छन्। उनी संस्थापक सचिव रहेको सहकारीमा बचतकर्ताहरूले जम्मा गरेको रकम हिनामिना गरेको आरोपमा उजुरी परेपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका सर्वसाधारणको बचत हिनामिना संलग्न भएको आरोप पुन विरुद्ध पक्राउ पुर्जी जारी भएकोले यहाँ ल्याइएको हो। बुटोलका 10,000 बचतकर्ताको 1.25 अर्ब रकम हिनामिना प्रकरणमा दिपेश जोडिएका छन्। जीबी राई अध्यक्ष र दिपेश पुन कोषाध्यक्ष रहेको सुप्रिम सहकारीको बचत रकम हिनामिना गरेको जुरी प्रहरीमा छ। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख विजयराज पण्डितले दिपेश पुन विरुद्ध सहकारीका बचतकर्ता पीडितहरूले दिएको जाहेरीका आधारमा अनुसन्धानका लागि पक्राउ गरिएको बताउनुभयो। सुप्रिम सहकारीका अध्यक्ष जीबी राई, सचिव दिपेश पुन र वर्तमान अध्यक्ष ओम गुरुङ लगायतले बचतकर्ताले जम्मा गरेको 1.25 अर्ब रकम अपचलन गरेको आरोप छ। समाचारको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला।
पछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। चालु आर्थिक वर्ष 2080-81 को 8 महिनामा 4,71,000 भन्दा धेरै नेपाली रोजगारीको लागि विदेश गएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार साउनदेखि फागुनसम्ममा 4,71,210 जना नेपाली नागरिक कामको लागि विदेशिएका छन्। तर यो संख्या पोहोरको 8 महिनाको तुलनामा भने 13%ले कम हो। विभागका अनुसार गएको आर्थिक वर्षको साउनदेखि फागुनसम्ममा 5,40,600 जना नेपाली कामको लागि वैदेशिएका थिए। चालु आर्थिक वर्षको 8 महिनामध्ये सबैभन्दा धेरै मक्सिरमा 71,276 जना र सबैभन्दा कम कार्तिकमा 43,622 जना विदेशिएका छन्। वैदेशिक रोजगारीका गन्तव्यमध्ये युएई सबैभन्दा धेरै नेपालीको गन्तव्य बनेको छ। फागुनमा मात्रै 18,707 जना नेपाली युवाहरू रोजगारीका लागि युएई पुगेका छन्। विदेशिने नेपालीको संख्या घटे पनि रेमिट्यान्स भने बढेको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिनामा 8 खर्ब 39 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ। रेमिट्यान्स गएको वर्षको 7 महिनाको तुलनामा 21.16%ले बढेको हो। बुटोल उद्योग वाणिज्य संघले आर्थिक मन्दीका कारण सुस्त बनेको बुटोल बजारलाई चलायमान बनाउन पहल सुरु गरेको छ। कोभिड-19 को महामारी, रुस युक्रेन युद्ध, विश्व आर्थिक मन्दी लगायतका कारण बुटोलको बजारको व्यापार घटेको बेला बुटोलको सडक निर्माणमा भएको ढिलाइ, धुलो हिलो, चर्को घर भाडा र अनलाइन व्यापार समेतका कारण बुटोलको व्यापार व्यवसायमा गिरावट आएको हो। बुटोल बजारमा चहलपहल ल्याउन कसरी सकिन्छ भन्ने विषयमा बुटोल उद्योग वाणिज्य संघले शुक्रबार छलफल कार्यक्रमको आयोजना गरेको छ। संघका अध्यक्ष हरिप्रसाद अर्यालले यही स्थिति हुँदै जाने हो भने भोलिका दिनमा घर धनीले घर कुर्ने मान्छे खोज्नुपर्ने अवस्था आउन सक्ने बताउनुभयो। उहाँले बुटोलको बजार बचाउने हो भने घर धनीले पनि चासो र चिन्तन गर्नुपर्ने बताउँदै तर घर सटर भाडा घटाउन घर धनीहरूसँग आग्रह गर्नुभयो। छलफलमा संघका पूर्व अध्यक्ष ज्ञानेन्द्र कसजुले बुटोलको बजार बचाउने हो भने निजी घर धनीहरूले कम्तीमा 30% भाडा घटाउनुपर्ने बताउनुभयो। बुटोल बजारबाट विगत 2 वर्षको अवधिमा 1500 व्यवसायी विस्थापित भएको संघको भनाइ छ। बुटोल बजार सुक्दै गएको कारण बुटोल उपमहानगरपालिकाको स्वामित्वमा रहेको बुटोल नयाँ बसपार्क स्थित भवनका 17वटा सटर भाडामा ल्याउन भाडादर घटाउँदै दुई पटक टेन्डर आह्वान हुँदा पनि व्यवसायीहरूले चासो दिएका छैनन्। बुटोलको व्यापार व्यवसाय आधा घटिसकेको बताउँदै संघका वाणिज्य उपाध्यक्ष विमलराज भट्टराईको व्यापार व्यवसायको लागि घर भाडामा लगाएका घरधनीहरू भाडा समायोजन गर्न तयार हुनुपर्ने बताउनुभयो। यदि घरधनीहरू घर भाडा समायोजन गर्न तयार नहुने भने बुटोलको व्यापार व्यवसाय अन्यन्त्र स्थानान्तरण भई घर खाली हुने दिन आउन सक्ने उहाँको अनुमान छ। नेपालको ताजमहल भनेर चिनिने पाल्पाको ऐतिहासिक रानीमहल क्षेत्रमा पर्यटक आगमनमा वृद्धि भएको छ। पाल्पा तानसेन बजारदेखि उत्तर कालीगण्डकी नदीको तिर अर्थात् भिरालो खोजमा चट्टानमाथि करिब 5-15-02 रोपनी क्षेत्रफलमा रानीमहल क्षेत्र फैलिएको छ। पाल्पा गैढामा खड्ग शमशेरकी कान्छी पत्नी तेजकुमारी देवीको सन् 1892मा मृत्यु भएपछि उनको शोकमा तीर्थस्थल निर्माण गर्ने रानीको अन्तिम इच्छाको सम्झनामा खड्का शमशेरले रानीमहल दरबार बनाएका हुन्। कलात्मक शैलीको यो रानीमहल त्यतिबेला ब्रिटिस वस्तुहरूद्वारा डिजाइन गरिएको थियो। निर्माण र निर्माणकर्ताहरू छिमेकी राष्ट्र भारतबाट झिकाइएको थियो। उनको नेतृत्वमा विशेष जातिका समुदाय दरबार जाने बाटो र दरबार भवनको जगतको चट्टान फोड्नको लागि कार्यरत थिए। यो निर्माण गर्ने करिब 5 वर्ष लागेको थियो। उनले नजिकैको जंगललाई रानी वन अर्थात् रानीको जंगल र घाटहरूलाई रानीघाट नामकरण गरेका थिए। तत्पश्चात सन् 1902मा खड्ग शमशेर राणा परिवारसहित रानीमहल छोडेर भारत गएका थिए। महलको भित्र कोठामा प्रवेश गरेपछि दाहिनेतर्फ खड्का शमशेर र तेजकुमारीको ठूलो तस्बिर रहेको छ। एक तला माथि दाहिनेतर्फ संग्रहालयमा आकर्षक विभिन्न भगवानका मूर्ति रहेका छन् भने पुराना भाँडाकुँडा रहेका छन्। दरबारबाट शालिग्राम पाउने कालीगण्डकीका साथै प्राकृतिक सौन्दर्यता अत्यन्तै रमणीय देखिन्छ। हाल यो स्थल ऐतिहासिकको साथै पर्यटकीय स्थल बन्न पुगेको छ। समाचारको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला।
सैनामैना वाटर वर्ल्ड, सैनामैना 6 कलौनी, रूपन्देही। सम्पर्क ९८५७० ३३१४९, ९८५७० ४४६१४, ९८५७० ३२६८६ र ९८६७४ ०४१ 00।
विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनले पछिल्ला हप्ताहरूमा रुसको तेल पूर्वाधारलाई लक्षित गर्दै आक्रमण बढाएको छ। शनिबार मात्रै युक्रेनले रुसका दुईवटा तेल प्रशोधन केन्द्रमा ड्रोन आक्रमण गरेको छ। रुसको समारा क्षेत्रका गभर्नरले युक्रेनी ड्रोनले दुईवटा तेल प्रशोधन केन्द्रमा आक्रमण गरेको बताउनु भएको समाचार संस्था रोएट्सले जनाएको छ। आक्रमणबाट मानवीय क्षति नभए पनि एउटा प्रशोधन केन्द्र भने आगलागीबाट नष्ट भएको खबरमा उल्लेख छ। अरू दुईवटा ड्रोनलाई आकाशबाटै खसाल्न सफल भएकोले थप क्षति हुनबाट जोगिएको गभर्नर दिमित्री अजारोभले बताउनु भएको छ। रुसमा शनिबारदेखि राष्ट्रपतीय चुनावको मतदान पनि सुरु भएको छ। मतदान दिन 3 दिनसम्म चल्ने राष्ट्रपति भ्लादिमिर पुटिनले जित्ने निश्चित भएको चुनावमा कतै कतै तोडफोड भएको खबर बाहिर आएका छन्। साझा समाचारमा अब खेल समाचार। त्रिभुवन आर्मी क्लबले कर्णाली प्रदेशलाई हराउँदै कोशी प्रदेश ट्रफी राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको उपाधि हात पारेको छ। शनिबार भएको खेलमा आर्मी 9 विकेटले विजयी बनेको हो। जितका लागि 111 रनको लक्ष्य पाएको आर्मीले 46 बल अगावै मात्र 1 विकेटको क्षतिमा सफलतापूर्वक पछ्याएको थियो। आर्मीका लागि प्लेयर अफ the match घोषित तीर्थराज दासले अर्धशतकीय पाली खेले। उनले 33 बलमा 5 चौका र 2 छक्का हिर्काए। त्यस्तै ओपनर इरमान शेख 38 रन बनाएर not out रहे। विकेट किपर सन्तोष कार्कीले 21 रन बनाए। कर्णालीका लागि एकमात्र विकेट दिनेश अधिकारीले लिए। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको कर्णालीले 20 ओभरमा अल आउट हुँदै 110 रन मात्र बनाउन सक्यो। विपिन रावलले सर्वाधिक 27 रन बनाउँदा ओपनरद्वय रविन्द्र शाही र मनिष थापाले समान 21-21 रन बनाए। आर्मीका तीर्थराज दास, वासिर अहमद, साब अलाम र सुमित श्रेष्ठले 2-2 विकेट लिए भने पवन कार्कीले 1 विकेट लिए। हामी साझा समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सरकारको न्यूनतम साझा निष्ठा कार्यक्रम शीर्ष नेताहरूलाई हस्तान्तरण। कार्यदलले दिएको सुझाव अनुसार सरकार अघि बढ्ने प्रतिबद्धता। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी फेरि पनि विभाजित। असन्तुष्टि खेमा नेता महेन्द्र राईद्वारा माओवादीसँग एकताको घोषणा। र त्रिभुवन आर्मी क्लबले जित्यो कोशी प्रदेश राष्ट्रिय टी20 क्रिकेटको उपाधि। पहिलो ब्याटिङ गरेको कर्णाली 20 ओभरमा अल आउट हुँदै 110 रनमै समेट्यो। हवस् त अहिलेका लागि साझा समाचार सकियो। सम्पूर्ण समाचार युनिटसँगै हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।